हरेक क्षेत्रमा महिलाको सहभागिता सुनिश्चित हुनुपर्ने आवाज उठिरहेका बेला सातै प्रदेशको मुख्य पद महिलाविहीन हुने निश्चित भएको छ। 3 नम्बर प्रदेशमा नेकपा एमालेको उपाध्यक्ष अष्टलक्ष्मी शाक्यको मुख्यमन्त्री बन्ने सम्भावना रहेको आकलन गरिरहँदा संसदीय दलको नेतामा शाक्य डोरमणि पौडेलसँग पराजित भएसँगै प्रदेशका मुख्यमन्त्रीमा महिलाको उपस्थिति शून्य हुने भएको हो। एक रिपोर्ट। प्रदेश 3 मा नेकपा एमालेको संसदीय दलको नेतामा डोरमणि पौडेलको चयन भएसँगै तत्कालका लागि कुनै पनि प्रदेशमा महिला मुख्यमन्त्री नहुने भएका छन्। पुरुष उम्मेद्वारहरूको चर्चा र विजयले महिला मुख्यमन्त्रीको सम्भावनालाई लगभग अन्त्य गरिदिएको हो। प्रदेशसभाको चुनावअघि प्रदेश 3 को मुख्यमन्त्रीको रूपमा अष्टलक्ष्मी शाक्यलाई अनौपचारिक रूपमा प्रचारित गरिएको थियो। तर शुक्रबार भएको संसदीय दलको चुनावमा पराजित भएसँगै शाक्यको सम्भावना सकिएको छ। संसदीय दलको नेता बन्न पौडेलले 34 मत ल्याउँदा शाक्यले 24 मत मात्र प्राप्त गरिन्। प्रदेश 2 मा संघीय समाजवादी फोरमका लालबाबु राउत संसदीय दलको नेता बनेका छन्। सबैभन्दा ठूलो दल फोरमले नै त्यहाँ सरकार बनाउने पक्कापक्की जस्तै छ। उता प्रदेश 5 मा एमालेकै शङ्कर पोखरेल संसदीय दलको नेता बनिसकेका छन्। प्रदेश 6 र 7 मा माओवादीका पुरुष नेताहरू संसदीय दलको नेतामा चयन भइसकेका छन्। एमालेको मुख्यमन्त्री हुने पक्का पक्की रहेको प्रदेश नम्बर 1 मा एमालेका शेरधन राई संसदीय दलको नेतामा निर्वाचित भइसकेका छन्। प्रदेश 4 मा पनि पुरुष सांसदकै चर्चा छ। यससँगै देशको शासन प्रणालीमा महिलालाई मूलधारमा ल्याउने तथा समावेशीकरणबारे संविधानको परिकल्पना पनि पराजित भएको बुझ्न सकिन्छ। महिला मुख्यमन्त्री बन्ने सम्भावनालाई लत्याइनु संविधान र आन्दोलनहरूका एजेन्डा र मर्ममाथि प्रहार भएको विश्लेषकहरू बताउँछन्। अन्य प्रदेशमा मुख्यमन्त्रीका लागि महिला अपेक्षा नगरिएको भए पनि प्रदेश 3 मा महिला मुख्यमन्त्री हुने सम्भावना बलियो थियो। तर पार्टीले नै महिलालाई पाखा लगाएको स्वयं शाक्यको बुझाइ छ। संविधानले संसदमा 1/3 महिलाको प्रतिनिधित्व अनिवार्य गरेको अवस्था छ। त्यसैका लागि दलहरूले संघीय संसदको गठन प्रक्रियालाई थप 2 महिनासम्म लम्ब्याएका थिए। तर 7वटा प्रदेशमध्ये कम्तीमा एउटामा महिला मुख्यमन्त्री बनाउने प्रक्रियामा पनि दलहरू असफल देखिएका छन्। यसले संविधानको परिकल्पना गुट स्वार्थको कोपभाजनभन्दा माथि नरहेको दुखद परिस्थिति देखाएको छ।